दर्शकबिन, यति बेला एनपिएलको निकै चर्चा रौनकता बढिरहेको छ। एनपिएल आउन मात्र 7 दिन बाँकी छ। यो 7 दिनको अवधिभित्र अहिले भर्खरै आज भोलि नै बिराटनगर टिमले एउटा आफ्नो जर्सी रिभिल गरेका छन्। सम्पूर्ण टिमले पछिल्लो समय जर्सी रिभिल गर्ने कार्यक्रमहरू भइरहेका थिए र बिराटनगर टिमले, सन्दिप लामिछानेको टिमले कहिले जर्सी रिभिल गर्छ भनेर पनि निकै जनचासो लागिरहेका थिए। फ्यानहरूले निकै चासो गरिरहेका थिए, वेट गरिरहेका थिए र आखिर अन्ततः सन्दिपको राजा स्टाइलमा जर्सी सार्वजनिक भएको छ। यो पनि तपाईँले सार्वजनिक गराउनेछौँ र बिराटनगर टिमसँगै सन्दिप लामिछाने र रचना रिमालको मिलन भएको छ। यो खुसी खबर पनि तपाईँले सुनाउँदैछु। र त्यसै गरी सन्दिप लामिछाने नेपाल प्रिमियर लिगका एउटा राजा हुन्, यो विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, यसै विषयमा हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शकबिन, पछिल्लो समय नेपाल प्रिमियर लिगको चर्चा त जताततै चुनिरहेको छ। हामीले विश्वका कुनै पनि क्षेत्रमा जाउन्, अहिले एनपिएल भन्ने बित्तिकै नेपाल प्रिमियर लिग हो भन्ने बुझ्छन् र नेपाल प्रिमियर लिग मौसिर 15 गतेदेखि सुचारू हुँदैछ भन्ने पनि सबैले अवगत भएकै कुरा हो। तर एनपिएलमा र बिराटनगर टिमको निकै चर्चा बढ्दो क्रममा भइरहेको छ। बिराटनगरका स्टार खेलाडी सन्दिप लामिछाने, नेपालमा मात्र सन्दिप लामिछानेको चर्चा नभइकन विदेशका ठुल्ठुला देशहरूमा र विदेशमा हस्तीहरूको रूपमा चिनिने एउटा खेलाडीको रूपमा सन्दिप लामिछानेको पनि नाम छुटाउन त कति पनि पाइँदैन, किनभने सन्दिप लामिछानेले वर्ल्ड रेकर्ड र गिनेज बुकमा समेत नाम लेखाइसकेका छन्। सन्दिप लामिछाने र पछिल्लो समय बिराटनगर टिमबाटै सन्दिप र रचना रिमालको मिलन भएको छ। रचना रिमाल पनि सन्दिप लामिछानेको टिममा जोडिएकी छिन् र रचना रिमाललाई सङ्गीत सँगसँगै खेलाखेलमा पनि निकै रुचि छ र सन्दिप लामिछानेलाई पनि खेल सँगसँगै सङ्गीतमा पनि निकै रुचि भएको छ। तसर्थ सन्दिप लामिछाने किङ हुन् र राजा शैलीमा आफ्नो जर्सी सार्वजनिक गरेका छन्। नेपाल प्रिमियरमा सबैभन्दा किङ र सबैभन्दा एक्साइटेड र सबैभन्दा बलियो, जस्तै हामी इन्डियन प्रिमियर लिगमा चाहिँ विराट कोहलीलाई हामी हेर्नुको लागि निकै उत्साहित हुन्छौँ र महेन्द्र सिंह धोनीलाई हेर्नुको लागि निकै उत्साहित हुन्छौँ भने अब नेपालमा पनि सन्दिप लामिछानेलाई हेर्नुको लागि हामी निकै उत्साहित हुनेछौँ। सन्दिप लामिछानेको ठाउँ कोही आएर मेटिँदैन र कोही आएर मेट्नै सक्दैन, मेट्नै सक्दैन भन्न चाहन्छु। र यस विषयमा हामी थप अपडेट लिने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी डेली अब हरेक दिन हामी अपडेट दिनेछौँ। हेर्दै गर्नुहोला हाम्रो युट्युब च्यानल र नेपाल प्रिमियर लिगलाई सहयोग गर्नुहोला।